ल साथीहरू, यहाँ हाम्रो एउटा बाबु हुनुहुन्छ। बाबु, तिम्रो नाम भनिदेऊ।
आर्यन थापा मगर।
आर्यन थापा मगर। अनि कति क्लासमा पढ्छौ?
2।
हँ?
2।
टूमा। अनि स्कुलको नाम के हो?
सदन।
सदन स्कुल। ए, अनि कतिमा पढ्छौ? अनि अहिले तिमी चढेको गाडीको नाम के हो?
मेरो बस।
ए, अनि ल पेसेन्जरहरूलाई के भन्छौ भनिदेऊ त।
अङ्कल भान्जा।
यता यता फर्केर।
अङ्कल भान्जा।
अँ, यो पेसेन्जरलाई के भन्छ, मान्छेहरूलाई के भन्छौ गाडीमा चढ्नको लागि?
अङ्कल चढ्नु।
होइन, अरू मान्छेलाई चढ्नको लागि के भन्छौ तिमी भन त फेरि यो गाडीमा? अघि भन्दै थियौ नि चढ्नु आउनु, के भन्दै थियौ अरे?
मेरो बस, मेरो बस, आउनु आउनु, यहाँ बस्नु।
तोते। ल साथीहरू, 2 बजेर 26 मिनट भयो। अब हाम्रो गाडी चाहिँ रेडी फर स्ट्यान्ड। वान प्लस छ यता फिफा छ, अनि अर्को वान प्लस धन पोखरा छ, सिमरिक छ, अनि यतापट्टि अर्को गाडी भनेको पाँच पोखरी र सौगात छ। यति गाडी यहाँ सदन स्कुलबाट छुट्छ है। अब अरू भनेको तल त्यो साम्बाङ चोकबाट छुट्छ। हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइज, फेरि नयाँ भ्लगमा हामी भेट भइसकेका छौँ। आज चाहिँ तपाईँलाई फागुन 14 गते बिहिबारको दिन, अनि हामी इटहरी पुग्न लागेका छौँ। बाटोमा कतिचोटि सुरु गर्न खोजेको, सुरु नै भएको थिएन, सो अहिले सुरु गर्दैछु। अनि आजको मेरो गेटअप भनेको यस्तो छ गाइज, चप्पल लाएर हिँडिरहेको छु। कस्तो छ कमेन्ट गरिदिनु होला यार। यसरी चप्पल लाएर हिँड्नुहुन्छ कि हुँदैन पहिलो लुक्स। अनि ल त्यही हो, अब हामी इटहरी पुग्न लागेको छौँ। तरौरा क्रस भइसक्यो, मान्छे हाल्दै हाल्दै इटहरी पुग्न लाग्यौँ। अब इटहरीबाट हामी 4 बजे छुट्छौँ होइन। अनि बाटोमा रमाइलो गर्नुपर्छ। धेरै साथीहरूले लङ लङ भनिराख्नु भएको छ, आज म लङ भिडियो हाल्ने प्रयास गर्छु है त। ल साथीहरू, 4:15 भयो, हामी इटहरी बस पार्कबाट निस्क्यौँ है त। हाम्रो अगाडि कोसेली छ, कोसेलीसँगै गफ गर्दै जाने हो, दुइटा गाडीहरू गफ गर्दै जान्छन्। के छ तेरो खबर, के गर्दैछस्, कति मान्छे छ तेरोमा भन्दै गफ गर्दै हिँड्छन् दुइटै गाडीहरू। अब अहिले हाम्रो गुरुजी सान्दाई हुनुहुन्छ, भरे किरण दाई आउनुहुन्छ, कन्डक्टरमा हाम्रो शेखर दाई हुनुहुन्छ, अनि हाम्रो डोर भाइ कान्छा भाइ छ। हल्ला गर्नु, हल्ला गर्नु।
राष्ट्र ढाटबाट
कहाँ हल्ला गर्नु?
यति यतिमा ठिक छ होइन, अनि योभन्दा बढी थिच्यो नि आवाज आउँछ, यस्तो आवाज आउँछ, के डराउँछ के मजा आउँछ त। यस्तो आवाज।
ल अहिले चाहिँ हामी केराको राजधानी भण्टाबारीमा छौँ है त। हाम्रो अगाडि चाहिँ धराने विराट। हल्का स्लो मोसनमा कम्पिटिसन है त।
स्लो मोसनमा।
तर थिच्दा थिच्दै यसो पिकअप छर्छ जस्तो लाग्छ त गाडीले दाइ।
सबै लामो लिँदैन है, सबै लामो लिँदैन कि।
पिकअप छर्ला जस्तो गर्छ त गाडीले थिच्दा त।
पिकअप लिँदैन कि, झुइँ लिँदैन। अर्को लेन लिन्छ फेरि त्यो जोडले।
यसको फिल्टरहरू फेर दाइ, डिजल फिल्टरहरू,
बेलासी नै फेर्नु पर्ला जस्तो लाग्छ।
डिजल फिल्टरहरू गाडीले अनुसार फेरेको छैन।
जय श्री राम, जय श्री राम, जय श्री।
फिल्टरहरू फेरेर चलाउनु पर्छ नि यार गाडी।
अहिले चाहिँ हामी कोशी ब्यारेजमा पुगिसकेका छौँ।
ल बाबु ल, भोलि स्कुल छ कि छैन?
बाहिर साथीभाइहरू फोटो खिचाउँदैछन्।
ए ल बाबु।
कोशी मातालाई सबैले ढोकिदिनु होला।
एउटा
ल साथीहरू, अहिले चाहिँ हामी 5:30 भएको छ। हामी ठ्याक्कै भारदा पुग्यौँ। कंकाली माता र सखडा मातालाई दाहिने र बायाँ ढोगेर यात्रा शुभ होस् भन्ने प्रार्थना गरेर हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ है।
बाटो त पुरै जगत संविधान।
स्कुलबाट बस एक्सिडेन्ट भएको रहेछ।
ए साइड त बनिसकेछ भने होइन र?
ल भारदा बजार,
साइड त बनिसकेछ भने होइन र?
यहाँबाट चाहिँ लेफ्ट भनेको चाहिँ सखडा जान्छ है, राजविराज, सप्तरीको सदरमुकाम राजविराज जान्छ बाटो। यता चाहिँ हामी सिधै काठमाडौँ महेन्द्र राजमार्ग चाहिँ हामी हिँड्दैछौँ।
गाडीमै आए मात्रै हो।
ल साथीहरू, अहिले चाहिँ हामी बर्मजिया
भैरवा गाडी।
सेभेन स्टार लागिरहेको रहेछ भैरवा गाडी। यो चाहिँ बर्मजिया है। यहाँ धेरै पेडा पसलहरू छन्। अनि हजुरहरूले धेरै पेडा किन्नुहुन्छ नि, खाँदाखेरि अलिक स्वाद पाउनु हुँदैन होला होइन। कुन चाहिँ पेडा राम्रो, कुन चाहिँ पेडा राम्रो भन्ने लागिरहेको छ होला होइन। हुन चाहिँ अब पहिला पहिला मेरो बुवाले चाहिँ पेडा ल्याउनुहुन्थ्यो, एकदम मिठो टेस्टी, दाना दाना परेको होइन, खान पनि मजा आउँथ्यो। अब चाहिँ त्यस्तो पाउँदैन, अब त खाएपछि लस्सा जस्तो हुने, आँटा जस्तो,
गाडीमा हिँड्नु पऱ्यो नि त मलाई त।
त्यस्तो चाहिँ छ। अब तपाईँहरूलाई चाहिँ अब राम्रो कहाँ पाउँछ भन्दाखेरि चाहिँ है, यो सहस्त्र क्याम्प छ नि, ठ्याक्क सहस्त्र क्याम्पदेखि थोरै अगाडि हामी उतातिर लाग्दाखेरि पश्चिम जाँदाखेरि यो सहस्त्र क्याम्प कट्ने बित्तिकै यो दुईवटा मूर्ति भएको, यो दाजुभाइको पसल हो, मूर्ति भएको पसल, शालिग भएको पसल छ। त्यहाँ चाहिँ अरूको तुलनामा अलि राम्रो पाउँछ, प्राइस पनि महँगो छ, 1000 रुपियाँ नै सायद केजी लिन्छ, तर राम्रो पाउँछ भन्ने कुरा चाहिँ है। अनि बाँकी त हजुरहरूको विचार। फाइनली धराने गुगललाई पनि ओभरट्याक गरियो हल्का पोजिसनमा है, हल्का पारामा, जस्ट स्लो मोसनमा।
जगत लगाएर
हाम्रो शेखर दाई र कान्छो भाइ खुब गफ गर्दैछन्, रमाइलो गफ गर्दैछन् एकदम।
घटाउनु
खाना खाने ठाउँमै बाँकी
अरूलाई भन्ने त अनि आफूलाई चाहिँ कसले भनिदिनु मलाई,
काकर भेट्टे महादेव आयो है त।
आफूलाई चाहिँ कसले भनिदिनु मलाई?
यतापट्टि सौगात छ, कलश छ, अनि यतापट्टि वान प्लस छ। अब हाम्रो थोरै अगाडि छ है खाजा पसल, भोक लागिसक्यो होला, एकैछिन वेट गर्नुहोस् है। अब हामी त्यहाँ कञ्चनपुर कट्ने बित्तिकै खाजा खाइहाल्नुपर्छ है त। ल हामी चाहिँ खाजासाजा खाइसक्यौँ गाइस। मैले चाहिँ मासु चिउरा खाएँ, दाइले रोटी आलु र सुकुटी खानुभयो, के अरे सानो माछाको त्यो फ्राई, उसले चिया रोटी खायो। ल यस्तै छ, मान्छेले खाएर दुईवटा गाडी लागेको छ, गुगल र हाम्रो। अब खाइमा अब हामी निस्किने। युट्युबमा पनि गर्न भन्नु।
त्यही गाडीमा आउँदैछु, चलाएर आउँदैछु म आज। 6 बजे आइपुग्छु घर, 6 बजे घर आइपुग्छु। भएको भोलि बिहान। अहिले यहाँ कोसी बिहान छ, अहिले आइपुग्छ। पेडा भने पेडा, बाजेको पेडा।
ल साथीहरू, अहिले
कहाँ आइपुग्यो यो?
रुप्नी पुग्यो है त। 6:45 भइसकेको छ बेलुकाको।
त्यहाँबाट त पुग्न आधी घन्टा जस्तो लाग्छ।
रुप्नी बजार यो चाहिँ हाम्रो, म ट्रकमा हिँड्दाखेरि चाहिँ हाम्रो सोध्नु सोध्नु काठमाडौँ, सोध्नु काठमाडौँ, एकछिन एकछिन एकछिन। ट्रकमा चाहिँ हाम्रो क्याम्पा कोला खाने ठाउँ है त यो।
होइन
ल साथीहरू, 7:25 भइसकेको छ।
हर्न यहाँ लाग्छ नि यार।
अनि अहिले हामी फाइनली लाहान बजार पुग्यौँ, सिराहा जिल्लाको लाहान बजार।
यहीँ हाल्यो
एकदमै धुलो धुवाले भरिएको सहर लाहान बजार।
कि चोक पारी?
लामभित्र पनि होला यसो।
ए लान झर्ने छ जस्तो लागेको है।
ल सोधौँ सोधौँ, ल आउनु, ल
ल
उठाउनु उठाउनु उठाउनु,
लानु
यसलाई तान्नु न अलिकति, पहिला ठेल्नु न। लु आउनुहोस्। ल गाइजहरू, यहाँ हाम्रो एकजना टिचर म्याम हुनुहुँदो रहेछ चढ्नु भएको। ल जानुहोस् है मजाले।
निकालिदिनु नि मेरो।
ए झोला झोला कान्छ, झोला झोला। धेरै धुलो छ गाइज, फेरि यहाँको साथीहरू नरिसाउनु होला, यस्तो भनौँ भनेर धुलो बढी छ त्यही भएर भनेको। तपाईँहरूले यहाँ पहल गर्नुहोस्, चाँडोभन्दा चाँडो बाटो बनोस् र त्यो माथिको ओभर ब्रिजबाट यहाँको गाडीहरू सुई सुई कुदोस् अनि मजा आउँछ त्यसपछि होइन। ल यस्तो छ हाम्रो मेरो बस, यानि कि हजुरहरूको बस। हजुरले के भन्नुहुन्छ गाडी चढ्दा? म मेरो बसमा जाँदैछु, यानि कि हजुरको बसमा। तेस्रो मान्छेले भन्छ कसको बस? तेरो बस हो रे, भन्नु अँ मेरो बस। यस ल बाई। ल साथीहरू, धनगढीको मन्दिर देखाइदिएको गाइस। अहिले चाहिँ हामी धनगढी है त, धनगढी लाहान गाडीको धनगढी, सिरा धनगढी कटिँदैछ।
कति बजायो घडीले?
7:45 गाडी 9 बजे पुगिहाल्छ नि। गाडी 9 बजे पुगिहाल्छ।
पर्छ होला मलाई देखेर।
होइन
कालीगढा सदाको पनि तिम्रो आफन्त पर्छ होइन?
ल साथीहरू, 8:45 हामी ढल्के पुग्यौँ। यता जानकी मातालाई जनकपुरतर्फ बायाँतर्फ ढोगेर माताको आशीर्वाद लिएर हामी अब अगाडि बढ्दैछौँ। अब हाम्रो 5 मिनटपछि लालगढ आउनेछ, त्यहाँ चाहिँ हामी खाजा खानेछौँ है। अनि हाम्रो अगाडि चाहिँ गुगल गाडी धरानको गइरहेछ।
जसले पनि त्यही भन्छ।
ल साथीहरू, 9:27 भयो, हामी चाहिँ लालगढमा खाना खायौँ रे, अगाडि बढ्दैछौँ है त। अनि यो चाहिँ हाम्रो लालगढको पम्प भनेको हामी सुत्ने ठाउँ, ट्रकमा हिँड्दाखेरि चाहिँ यहीँ सुत्थ्यौँ हामी डेली। आज राजन पनि गइरहेछ बुढीलाई लिएर घुम्न, बाटोमा अब कहाँ सुत्छ, अब म पनि सुतिसकेको हुन्छु, नभए त भेट हुन्थ्यो। के को इन्भर्टरको लाइन दिनु अरे।
इन्भर्टरको लागि कुन इन्भर्टरको?
यो हिँड्दै माथि भने पनि सिधै
आज हाम्रो गुरुजी दाई पनि नयाँ हुनुहुन्छ, हाम्रो यहाँ सान्दैको साथी, सबै चिनजानकै हो, उहाँ पनि साउ मान्छे हो। अनि यसो दाईको नयाँ गाडी चेक गरौँ भनेर कुदाइराख्नु भएको छ दाईले।
गाह्रो पऱ्यो त।
ल साथीहरू, 6 बजेको छ बिहान, धुनी बेसी छ नौबिसे, धार्के नौबिसे एकै ठाउँ हो कि अलग अलग हो यार, कन्फ्युज हुन्छु म, एकै ठाउँ होला। खड्केश्वर छ, समय छ, बजरङ्गी भाइजान छ, हाम्रो मेरो बस छ, बुलेट छ, अनि उतापट्टि अर्को बजरङ्गी भाइजान पनि छ। अनि यहाँबाट सपना पनि गयो भर्खरै अहिले। ल चिया नास्ता हुने, हल्का फ्रेस हुने समय भनेको यही बिहानको टाइम हो। अनि यहाँबाट छुटेपछि हामी ट्याक्कै 1 घन्टामा कलङ्की पुग्छौँ। अनि त्यहाँबाट मान्छेहरू झर्दै झर्दै बाफलमा झर्नुहुन्छ धेरै जसो, त्यसपछि माछा पोखरी अनि बस पार्कमा बाहिर झर्नुहुन्छ। त्यसपछि सकिन्छ सबैको पैसा। अनि हामी आफ्नो भित्र लाग्छौँ बस पार्कमा गएर फ्रेस फ्रेस हुन्छ, खाजा नास्ता खाने, गाडी बनाउने, खाना खाने होइन, सुत्ने सबै काम हुन्छ। त्यसपछि हामी 3 बजे टक्क पारामा निस्किन्छौँ।
यार यहाँ कलङ्की पुगिसक्यो यार। आज
आज कलङ्की किन पुगिँदैन रे? के भयो? जाम भयो।
जाम भयो। आज केही रहेन रहेछ यहाँ।
नभए खाने होइन?
यो साउनीको पहिला अलि माथिपट्टि थियो होइन हो पहिला।
दुइटै पैसा अरे क्या।
460 रुपियाँ टोटल।
दलेहरूको त अब जिन्दगीभरको यो कमाइ खाने भाँडो भइहाल्यो नि, खुल्ने बित्तिकै ठेक्का लागेको लागे गर्छ।
होइन, त्यो बजेट सिधै फेरि गर्नु हुन त।
ठेक्का लगायो भने पैसा बढाउन पाउँदैन नि त, सरकारले तोक्ने हो नि त यहाँ त। यहाँ त इन्डिया जस्तो हुने हो कि यो त।
रोड ट्याक्स तिर्ने
टोल ट्याक्स।
त्यो भयो भने तपाईँको विकास पनि भयो नि त, होइन दाइ? सन्तोष छैन, त्यसले आइज मेरो कोठामा भनेको थियो होइन। त्यसमा फेरि ऊ छ क्या, त्यो बुढो के अरे श्रीहरि, यस्तो भुट्छ नि त है।
अन्त कसले गर्छ? ए एक्लै भन्दा आनन्द
होइन, तपाईँ ड्युटी जाने बेलामा तपाईँ फोन आउँछ, तपाईँ उठ्नुहुन्छ जानुहुन्छ होइन। म ड्युटी भन न, म ड्युटी
साथै बस्छ नि, साथै जाने
यहाँको आउन दाइ बनायो।
के हो यस्तोमा?
ल साथीहरू, हामी फेरि जगतीमा आयौँ, आइसर सोरुम। ल यहाँ चाहिँ हाम्रो किरण दाईले गाडी साइड लाउँदै हुनुहुन्छ, ब्याक गर्दै हुनुहुन्छ। अनि हामी आइसर सोरुम किन आयौँ भन्दाखेरि हाम्रो अलिकति समस्याहरू आएको छ गाडीमा, फिल्टरहरूको होइन, अनि एलाइनमेन्टहरू देखाउनु छ, चक्काहरू साइड खाइरहेछ होइन, त्यो देखाउनु छ, चेक जाँच गराउनु छ। अनि त्यसपछि अब हाम्रो आज यहीँबाट गाडी छुट्छ भरे। ठिकै छ त, ठिकै छ त, ब्याक गरिदिनु न।
मलाई मोटरसाइकल ग्यारेज हुन्छ मलाई।
ल साथीहरू, गुड मर्निङ छ है। रातो चियासँगै हाम्रो आन्टीले चिया ल्याइदिइसक्नु भएको छ हाम्रो कम्पनी।
त्यो स्कुल चाहिँ थाहा भएन होइन।
यहीँ बाहिर हामी जस्ट चिया पिउनुको लागि आएको छौँ, त्यो पनि रातो चिया।
अर्को एउटा रातो चिया बनाइदिनु न।
शेखर दाई पनि आइपुग्नु भयो। हाम्रो शेखर दाई, किरण दाई, हाम्रो कान्छा भाइ, अनि त हाम्रो पप्पी पनि छ, हाम्रो कान्छाको साथी।
त्यसमा त आज मुखै पोल्यो
ह्याङ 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 गरे।
त्यो भित्र त्यो यहाँ
आयो ल, दही खाने भने न, ऊ आयो दही।
मगाएको नि मैले,
हो।
जो धोको लिएर आउनु भयो नि
कहाँ खोइ?
काला दही लिएर आउनु है बाबाले। के ल्याउनु भएको थियो? कुखुरा, खसी मासु र कुखुरा।
ल यहाँ चाहिँ यस्तो छ है कोबी बाडी, तोडी फुले गाउँ जय मेरो नाउँ। ल साथीहरू, ऐना पनि हेरिदिउँ न त कहिलेकाहीँ है। ल साथीहरू, अब यस्तै हो कुराकानी भनेको है। अब हाम्रो काम भनेको गाडी बनाउने काम हो। अब यहाँ स्टाफहरू कर्मचारीहरू आएपछि मात्रै गाडी बन्छ होइन। अब हामी चाहिँ वेटिङमा छौँ, गाडी लागिसकेको छ, पार्किङ गरिसकेको छ, हेरिहाल्नुभयो। अब त्यही हो गाडी साडी बनाउने। अनि यहाँबाट हामी 3:30 बजे 2:30 बजीतिर निस्किने हो। अनि चट्ट गएर काठमाडौँ कोटेश्वरबाट लाग्ने हो। मान्छे आज पनि फुल छ भन्ने कुरा आइरहेछ, किनभने कन्ट्याक्टमा मान्छेहरू आइरहेछ नि त, सिट माग्दाखेरि चाहिँ फुल छ भन्ने कुरा भएको छ। सो टेन्सन छ, अब सम्पर्क मान्छेले कल गर्नुभयो भने कहाँ हाल्ने भन्ने तनाव भइरहेछ होइन। र त्यस्तै हो गाइजहरू, अब यो भिडियोलाई चाहिँ एन्ड गरिदिन्छु होइन। भिडियो लामो बनाएको छु, तपाईँहरूले धेरै लामो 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 भन्नुभयो, त्यही भएर लामो बनाइदिएको छु। हेरौँ लामोमा कस्तो भ्युज आउँछ।
त्यस अनुसारले म पछि अर्को भ्लगबाट चाहिँ काम गर्नेछु होइन। ल, यो भ्लगमा चाहिँ छुट्यौँ, नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। केही कमी कमजोरी लागिरहेछ भने कमेन्ट गर्नु होला, तपाईँहरूको कमेन्टको चाहिँ म एकदम वेटमा छु। ल, यति भन्दै हस्त भाइ, जय नेपाल, लभ you guys.